आज एकछिन रोकिनुहोस्। यदि तपाईँ उपवास बस्नुभएको छ तरै पनि तपाईँको जीवनमा नि तपाईँको उपवासको उत्तर आएको छैन, तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थना सुनाइ भएको छैन, तपाईँ उपवास बस्नुभयो, उपवासपछि तपाईँ झन दुर्बल हुनुभएको छ, तपाईँले आफूले आफूलाई शारीरिक रूपमा पनि, आत्मिक रूपमा पनि, मानसिक रूपमा पनि तपाईँ दुर्बल महसुस गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले जानेर या अन्जानमा तपाईँले पाँचवटा यस्ता गल्तीहरू गर्दै हुनुहुन्छ जुन गल्तीको कारणले गर्दा नि तपाईँको उपवास सफल हुन सकेको छैन, तपाईँको उपवास परमेश्वरले सुन्न सक्नु भएको छैन अथवा तपाईँको जीवनमा आशिषको ढोकाहरू खोलिएको छैन। आजको दिन परमेश्वरको वचनबाट ती पाँचवटा गल्तीहरूलाई म बताउने छु, जुन गल्ती यदि तपाईँले गर्दै हुनुहुन्छ भनेदेखि त्यसले तपाईँको आत्मिकी अनुभवलाई दुर्बल बनाएर लान्छ, तपाईँको जीवनमा आशिषका ढोकाहरू बन्द हुन्छ, तपाईँले जतिसुकै उपवास बसे तापनि त्यसले तपाईँको जीवनमा कहिले पनि उत्तर ल्याउँदैन। आज धेरै विश्वासीको समस्या यही नै भएको छ। म 40 दिन उपवास बसेँ, म 7 दिन उपवास बसेँ, म 20 दिन उपवास बसेँ, तर तपाईँको जीवनमा उत्तर आएको छैन। नआउनुको धेरैवटा कारणहरू छ मेरो प्रिय मित्र, तर आजको दिनमा पाँचवटा मुख्य कारणहरू म तपाईँको बीचमा छलफल गर्नेछु जसले तपाईँलाई जीवनमा एउटा परमेश्वरको आशिष अथवा परमेश्वरको अनुग्रह आउनबाट रोकिँदै गरेका ती हरेक बाटोलाई परमेश्वरले विजय दिनुहुनेछ। अब यो बाटोलाई तपाईँले याद गर्नुहोला, तपाईँको जीवनमा कुन समस्याले तपाईँलाई घेर्दैछ, कसरी तपाईँको जीवनमा काम गर्दैछ, ती कुराहरूलाई तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। पहिलो गल्ती, एउटा गलत मनसायले तपाईँ उपवास बस्दै हुनुहुन्छ भनेदेखि नि तपाईँको उपवासको उत्तर आउँदैन। तपाईँ जति दिन उपवास बसे पनि, जसरी प्रार्थना गरे तापनि तपाईँको किनभने मनसाय नै गलत छ, तपाईँको इच्छा गलत छ, तपाईँको मगाइ गलत छ भनेदेखि नि त्यसले चाहिँ कहिले पनि उत्तर आउँदैन। किनभने बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ प्रभु येशूले हामीलाई प्रष्टसँग सिकाउनु भएको, देखाउनु भएको छ। जब मत्ती 6 अध्याय जसको 16 पदमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यसरी लेखेको छ, तिमीहरू उपवास बस्दा कपटीहरू जस्तै उदास अनुहार नबनाऊ भनेर लेखेको छ। यहाँनिर हामीले हेर्दै गर्दा किन अनुहार बिग्रिन्छ त भन्दै गर्दा नि तपाईँले मैले याद गर्नुपर्ने मुख्य कुराहरू भनेको चाहिँ हाम्रो मनसाय नै गलत छ, हामी गलत उद्देश्यका लागि उपवास बस्दैछौँ। के एक त यहाँ कपटी किन भन्यो त भन्दा नि त्यहाँनिर उनीहरू चाहिँ मानिसलाई देखाउनको निम्ति उपवास बस्दै थिए। म 20 दिन उपवास बसेँ, म 30 दिन उपवास बसेँ, म 40 दिन उपवास बसेँ भनेर उनीहरू चाहिँ मानिसहरूलाई देखाउनको निम्ति उपवास बस्दै थिए। अथवा उनीहरू के कुरा माग्दै थिए, जो कुरा परमेश्वरको वचनभन्दा बाहिरको कुराहरू छ, अनि त्यो गर्दै गर्दा नि त्यो चाहिँ गलत मनसाय भयो मेरो प्रिय मित्र। अनि यस्तो उपवास तपाईँ एक दिन बस्नुहोस्, एक हप्ता बस्नुहोस्, 40 दिन बस्नुहोस्, त्यसले जीवनमा केही पनि फरक पार्दैन, किनभने उद्देश्य नै गलत छ। अनि जुन कुरालाई जकरियाको पुस्तक 7 अध्याय जसको 5 र 6 पदमा नि तपाईँले गएर हेर्नुभयो भने त्यहाँ यसरी लेखेको छ कि तिमीहरूले मेरो लागि साँच्चै उपवास बसेका थियौ, के तिमीहरू आफ्नै लागि खाँदै र पिउँदै थिएनौ र भनेर लेख्दै गरेको छ। भन्नुको अर्थ उपवास त हामीले परमेश्वरको निम्ति बस्नुपर्ने थियो नि त, प्रभुसँगको सम्बन्ध मिलाउनु पर्ने थियो नि त, प्रभुसँगको हाम्रो सम्बन्धमा हामी घनिष्ठ निकट जानुपर्ने थियो नि त। तर के गर्दैछौँ हामी आफ्नै लागि खाँदै पिउँदै रमाइलो गर्दै मोज गर्दै हामी उपवास बस्दैछौँ। यसले जीवनमा फरक पार्दैन मेरो प्रिय मित्र, यसले तपाईँको जीवन परिवर्तन गर्दैन। त्यसकारण मेरो प्रिय मित्र, उपवासमा चाहिँ तपाईँको मनसाय चाहिँ परमेश्वरलाई खोज्नु हुनुपर्छ। तपाईँको योजना, उपवासको एउटा उद्देश्य चाहिँ म परमेश्वरलाई खोज्छु, म परमेश्वरलाई भेटाउँछु अनि परमेश्वरको राज्य मेरो जीवनमा आउँछ। जसको लागि तपाईँले के गर्नु पर्यो, आफूले आफूलाई नम्र तुल्याउनु पर्यो मेरो प्रिय मित्र। जब तपाईँ उपवासमा आफूलाई नम्र तुल्याउनुहुन्छ अनि प्रभुलाई भन्नुहुन्छ, प्रभु मलाई तपाईँले मार्गदर्शन गर्नुहोस्, म कसरी जिउनु पर्ने, यो उपवासलाई मैले कसरी प्रयोग गर्नुपर्ने अनि म के को लागि प्रार्थना गर्नुपर्ने, सो कुरा पनि प्रभु मलाई अगुवाई गर्नुहोस् अनि तपाईँको स्वर्गदूतको पहरा, पवित्र आत्माको उपस्थितिले मलाई अगुवाई गर्नुहोस् भनेर जब तपाईँ प्रार्थना गर्नुहुन्छ भने यसले नै जीवनमा फरक पार्छ मेरो प्रिय मित्र, यसले तपाईँको जीवनमा आशिष ल्याउँदछ। नत्र भनेदेखि त बाइबलमा फरिसीहरू हप्तामा दुईचोटि उपवास बस्थे भनेर बाइबलमा लेखेको छ, तर उनीहरू उपवास बस्दै गर्दा चाहिँ परमप्रभुले किन उनीहरूलाई कपटी भन्नुभयो त भन्दा नि त्यहाँनिर बाइबलले प्रष्टसँग बताएको छ उनीहरूको मनसाय शुद्ध थिएन मेरो प्रिय मित्र। आज पनि हामी धेरैजनाको जीवनमा यस्तै प्रकारको समस्या छ। यस्तै प्रकारले हामी चाहिँ के भन्छ, घमण्ड गरेर, गर्व गरेर, म हुँ त्यो हुँ यस्तो कुराहरू गरेर लडाइँ झगडाहरूमा हामी उपवासलाई सुरु र सिद्ध्याउँछौँ भनेदेखि नि यो उपवासले कहिले पनि जीवनमा साँचो के भन्छ शान्ति ल्याउँदैन। तर साँचो उपवासले जब तपाईँ सुरु गर्नुहुन्छ भने कसरी गर्नु पर्यो त भन्दा तपाईँ बिहान उठ्नुहोस् अनि तपाईँ ऐनामा जानुहोस्, ऐनामा हेर्नुहोस् अनि तपाईँले एउटा कुरा भन्नुहोस्, प्रभु मलाई तपाईँको इच्छा जान्नलाई दिनुहोस्, तपाईँको उद्देश्य अनुसार मलाई जिउनलाई दिनुहोस्, तपाईँको वचनले प्रभु आज मलाई सुधार गरिदिनुहोस्। जब तपाईँ यसरी प्रभुसँग भएर तपाईँ जानुहुन्छ, प्रभुसँग तपाईँ केही कुरालाई माग्नुहुन्छ भने नि तपाईँले त्यो कुरा चाहिँ साँचो उपवासमा जाँदछ। नत्र भनेदेखि नि हामी गलत मनसायले धेरैजनाले उपवास बस्छन् अनि जुन उपवास उपवासले जीवनमा कहिले पनि परिवर्तन ल्याउँदैन। उपवास परमेश्वरको हातलाई जो हुन्छ नि, उपवास भनेको चाहिँ परमेश्वरको हातलाई एउटा तपाईँको जीवनमा राख्नको लागि अथवा तपाईँको एउटा के भन्छ यसलाई करकाप लाउने एउटा उद्देश्य होइन। उपवास भनेको त एउटा यस्तो हतौडा हो जसले तपाईँको हृदयलाई तोड्नुपर्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन तपाईँले उपवासलाई यसरी नभन्नुहोस्, प्रभु म उपवास बस्छु अनि तपाईँलाई म कर लगाउँछु मलाई आशिष गर्नको लागि। त्यस्तो कहिले पनि सम्भव छैन मेरो प्रिय मित्र। उपवास भने त यो हो, तपाईँले आफूले आफूलाई तोड्नु पर्यो, तपाईँको हृदय परिवर्तन हुनु पर्यो, तपाईँको जीवन परिवर्तन हुनु पर्यो, तपाईँको सोच परिवर्तन हुनु पर्यो, अनि यसले तपाईँको जीवनलाई पूर्ण रूपमा बदल्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण पहिलो तपाईँको एउटा उपवासमा तपाईँले जिउँदै गरेको एउटा गलत धारणा चाहिँ के त भन्दा गलत उद्देश्यले, गलत मनसायले तपाईँ उपवास बस्नुभएको छ भने यो पनि उपवासलाई बाधा ल्याउने सबैभन्दा डरलाग्दो कुरा हो। त्यसकारण तपाईँले कमेन्टमा लेख्नुहोस् कि तपाईँसँग नि यस्तो कुराहरू छ भने त्यही कमेन्टमा लेख्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। दोस्रो कुरा चाहिँ प्रार्थना बिना हामी वचन बिना भोकै हामी बस्छौँ भने नि यो पनि उपवास सफल उपवास होइन, यो आशिषमय उपवास होइन मेरो प्रिय मित्र। यसले तपाईँ मेरो जीवनमा कहिले पनि शान्ति ल्याउँदैन। हामी दिनभरि भोकै बस्छौँ अनि टिकटक, युट्युब, फेसबुकमा हामी त्यहाँनिर के हुन्छ लागेको लागै गरिरहन्छौँ, पेट चाहिँ खाली छ तर हामी प्रभुसँग जाँदैनौँ, हैन? हामी उपवास बस्दै गरेका छौँ, हामी प्रार्थना गर्दैनौँ, वचन अध्ययन गर्दैनौँ, प्रभुको अगुवाई माग्दैनौँ, प्रभुको मार्गदर्शन माग्दैनौँ भने नि यसले उपवास कहिले पनि सफल बनाउँदैन। मैले पनि यस्तो धेरै उपवास बसेको मेरो प्रिय मित्र, तर त्यो उपवासले मेरो जीवनमा आशिष ल्याएन। त म तपाईँलाई एउटै उत्साह दिन चाहन्छु, जब तपाईँ उपवास बस्नुहुन्छ टिकटकलाई साइडमा राख्नुहोस्, युट्युबलाई साइडमा राख्नुहोस्, फेसबुकलाई साइडमा राख्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्न सुरु गर्नुहोस् न, परमेश्वरको वचनलाई मनन गर्न सुरु गर्नुहोस् न, अनि वास्तवमा त्यो पो साँचो उपवास हुन्छ त। नत्र भने शरीर खाली हुन्छ, पेट पनि के हुन्छ, आत्मा पनि खाली नै हुन्छ मेरो प्रिय मित्र। हैन, पेट भोकै रहन्छ, आत्मा पनि भोकै रहन्छ, किनभने तपाईँले परमेश्वरको वचन खान सक्नु भएन। वास्तवमा उपवास भनेको त परमेश्वरको वचन खानु र पिउनु हो नि त, परमेश्वरको वचनमा भएर जिउनु हो नि त, परमेश्वरको मार्गदर्शन खोज्नु हो नि त। तर हामी के गर्छौँ, उपवासको दिनमा बिहानदेखि बेलुकासम्म फेसबुक चलायो, टिकटक चलायो, है मानिसहरूसँग बस्यो, नानाभातीका कुरा गर्यो, अनि यसले नै जीवनमा उपवास कहिले पनि सफल बनाउँदैन। त्यसकारण मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। आमेन। अनि यो चाहिँ परमेश्वरले दिनुभएको वचन हो, प्रतिज्ञा हो। मानिस रोटीले मात्र होइन तर केबाट, वचनद्वारा बाँच्नु पर्दछ। अनि हामी चाहिँ के गर्छौँ, रोटी पनि छोड्छौँ, वचन पनि छोड्छौँ। अब रोटी छोड्दा शरीर भोको भयो अनि वचन छोड्दा आत्मा भोको भयो। अब दुवैतिर भोकै रहँदै गर्दा तपाईँ आशिष हुनु भएन। वास्तवमा उपवास भनेको त तपाईँले रोटी छोडेर शरीर भोको राख्नु, तर वचन खाएर तपाईँको आत्मा चाहिँ तृप्त हुनु थियो नि त। अनि हामी त्यहाँनिर पनि गल्ती गरिरहेका छौँ, अनि यो गल्तीले नि तपाईँ मेरो जीवनमा समस्या ल्याउँछ। यसले हाम्रो उपवासलाई कहिले पनि सफल बनाउँदैन। एफिसीको पुस्तक 6 अध्यायको 18 पदमा तपाईँले जानु भने यसरी लेखेको छ, सबै किसिमका प्रार्थना र बिन्ती गर्दै आत्मामा हर दिन तपाईँ चाहिँ प्रार्थना गरिरहनुहोस् भनेर लेखेको छ। यही हामी जब प्रार्थना के उपवास बस्छौँ के गर्नु पर्यो, हामी सबै कुराको निम्ति परमेश्वरलाई धन्यवाद दिनु पर्यो, प्रशंसा गर्नु पर्यो, प्रार्थनामा लागिरहनु पर्यो। अनि वास्तवमा उपवास भनेको त यो हो नि, नत्र भनेदेखि त हामीले उपवास बस्छौँ, हामी के भन्छौँ, छाकलाई छोड्छौँ, खाली पेट बस्छौँ अनि विभिन्न नानाभातीका कुराहरू गरिरहन्छौँ भने यसले जीवनमा कहिले पनि हामीलाई उपाय के भन्छ, हामीलाई आशिष ल्याउन सक्दैन मेरो प्रिय मित्र। त्यसकारण उपवासको समयलाई नि प्रार्थनामा, वचन अध्ययन र मननमा र परमेश्वरको आराधनामा तपाईँले के हुन्छ यसलाई भर्नुपर्ने हुन्छ। जब तपाईँ यसरी जिउनुहुन्छ नि यसले जीवनमा विजय ल्याउँछ। खाना छोड्नु मात्रै चाहिँ उपवास होइन मेरो प्रिय मित्र। खाना छोड्नु भनेको त उपवासको 10% भाग मात्रै हो मेरो प्रिय मित्र। 90% भाग त के हो, तपाईँले परमेश्वरसँग समय बिताउनु पर्ने थियो नि। अनि हाम्रो उपवास चाहिँ खालि 10% मात्रै हुन्छ। अब त्यही 10%को उपवासको पनि आशिष आएको छ, मलाई पनि आएको छ, मैले पनि यही 10%को टाइपको उपवास धेरै गरेको, अनि धेरैपल्ट हाम्रो उपवास यस्तै नै हुन्छ। तर 90%को उपवास हुन्छ नि, अब 100% भनेको चाहिँ 10% खाना छोड्नु र 90% तपाईँ परमेश्वरको आराधना गर्नु, वचन अध्ययन गर्नु, प्रार्थना गर्नु, प्रशंसा गर्नु, अरूको लागि आशिषको प्रार्थना गरिदिनु, अरूको लागि आशिष बोल्नु, अरूको बिचमा उहाँहरूको समस्या जति पनि छन् त्यो समयमा गएर उहाँलाई काउन्सिलिङ गर्नु, प्रभुको वचनबाट उत्साह दिनु, यो चाहिँ 90% उपवास हो मेरो प्रिय मित्र। जब तपाईँ यस्तो उपवास बस्नुहुन्छ नि यसले जीवनमा साँच्चै परिवर्तन गर्छ। तपाईँलाई थाहा छ येशूले पनि उपवास बस्दै गर्दा उहाँले 40 दिन उपवास बस्नुभयो। शैतानले आएर के गरेको छ, शैतानसँग आत्मिक युद्ध भएको छ नि। आत्मिक युद्ध हुँदै गर्दा के भन्नुभयो प्रभुले, मानिस रोटीले मात्र होइन परमेश्वरको हरेक वचनले जिउनेछ। भन्नुको अर्थ उपवास बस्दा शैतानको एट्याक हुन्छ मेरो प्रिय मित्र। तपाईँको जीवनमा पनि हुन्छ, मेरो जीवनमा पनि हुन्छ, येशूको जीवनमा पनि भएको थियो भनेदेखि हामीलाई पनि उसले सताउँछ। तर हामीले त्यो घडी के गर्दैछौँ, हामी वचन खाँदैछौँ भने हामी विजय हुन्छौँ। अब हामी युट्युब, टिकटक, इन्स्टाग्राम, फेसबुक हेर्दैछौँ के हुन्छ, हार्छौँ नि मेरो प्रिय मित्र। त्यसले त तपाईँलाई मलाई तृप्त गराउँदैन, आत्मालाई तृप्त गराउँदैन। त्यसकारण धेरैपल्ट लड्छौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ अफिसमा हुनुहुन्छ भने पनि लन्च ब्रेकमा 15 मिनट भए पनि वचन पढ्नुहोस्, थोरै समय पनि प्रार्थना गर्नुहोस्। पेट भोकै छ होला, तर तपाईँले आत्मालाई चाहिँ खुवाउनुपर्छ मेरो प्रिय मित्र। तपाईँसँग भएको समय नि तपाईँलाई अब तपाईँले खाना खानु हुँदैन, अब खाना नखाएपछि अरू धेरैवटा काम बच्छ। अब खाना नखाँदै गर्दा अब खाना पकाउने झन्झट भएन, खाने झन्झट भएन, भाँडासाँडा माझ्ने झन्झट, त्यो समय छ भने त्यो समयलाई तपाईँले प्रभुलाई दिनुहोस्। त्यो समयमा तपाईँ प्रभुको आराधना गर्नुहोस्, प्रभुको प्रशंसामा जिउनुहोस्। यसले तपाईँको जीवनलाई साँच्चै रूपमा परिवर्तन गर्छ अनि तपाईँको उपवासले आशिष ल्याउँछ मेरो प्रिय मित्र। त्यसकारण हामी धेरैपल्ट हाम्रो उपवास यो कारण पनि असफल भएको छ। एकचोटि तपाईँले कमेन्टमा लेख्नुहोस् है त, के तपाईँ पनि यस्तो उपवास बस्दै हुनुहुन्थ्यो भने तपाईँ कहाँमा हुनुहुन्छ, तपाईँले कति समय यस्तो उपवास बस्नुभयो, के यो उपवासले आशिष ल्यायो कि ल्याएन, कमेन्टमा लेख्नुहोला, जसले मलाई उत्साह मिल्नेछ र हेर्नेहरूलाई पनि यसले आशिष तुल्याउनेछ र उहाँहरूलाई पनि यस्तो उपवासबाट बाँच्नको लागि परमेश्वरले सहायता दिन सक्नुहुनेछ। अर्को तेस्रो कारण चाहिँ हृदयको शुद्धिकरण बिना नै हामी उपवास बस्छौँ भने यो उपवासले पनि तपाईँ र मेरो जीवनमा आशिष ल्याउँदैन। किनभने बाइबलमा भन्नुहुन्छ म पवित्र छु र तिमीहरू पनि पवित्र हुनुपर्छ भनेर प्रभुको वचनले लेखेको छ। अब हामी चाहिँ पापलाई, अशुद्धतालाई, फोहोर कुरालाई जीवनभरि लिएर अनि हामी उपवास बसिदिन्छौँ। यानि हिजोसम्म गुट्खा पनि खाएको, खैनी पनि खाएको, जब गर्नु पनि सबै कुरा गरेको, जाँड रक्सी यताउता सबै कुरा खाएको, मुखबाट फोहोर बोली सबै कुरा बोलेको, नचाहिँदा कुरा सबै कुरा गरेको, अनि त्यही शरीरमा हामी फेरि उपवास पनि बस्दैछौँ। मेरो प्रिय मित्र, कि यो उपवासले साँच्चै परिवर्तन ल्याउँछ जस्तो लाग्छ तपाईँलाई? किनभने मलाई त लाग्दैन यसले यो उपवासले परिवर्तन ल्याउँछ। किनभने उपवास भनेको त शुद्धिकरणको विधि हो नि मेरो प्रिय मित्र। उपवास भनेको भोको पेट राख्नु भन्न खोजेको होइन। भोको पेट भनेको चाहिँ म खाँदिनँ प्रभु, म तपाईँमा भएर जिउँछु भन्न खोजेको नि। अनि हामी चाहिँ फोहोर बोल्ने, फोहोर कुरा खाने, फोहोर ठाउँमा जाने, फोहोर कुरा हेर्ने अनि उपवास बस्ने, यसले उत्तर ल्याउँछ? ल्याउँदैन मेरो प्रिय मित्र, कहिले पनि यो सम्भव छैन। त्यसकारण यशायाहको पुस्तक 58 अध्यायको 3 र 4 पदमा तपाईँले जानुभयो भने यहाँ यसरी लेखेको छ, तिमीहरू उपवासको दिनमा आफ्नै इच्छाहरू पुरा गर्दछौ, तिमीहरू झगडा र विवादको लागि उपवास बस्छौ भनेर लेखेको हामी पाउँछौँ। अनि आजको दिन तपाईँ र म पनि उपवास बस्दै गर्दा के हामी प्रभुको इच्छा पुरा गर्दैछौँ कि आफ्नै इच्छा? मेरो इच्छा भन्छ नि, मलाई यो मन लाग्यो म यही गर्छु, मलाई त्यो मन लाग्यो म त्यही गर्छु। यहाँ हामीलाई प्रभुको इच्छाको मतलब छैन। अनि यस्तो उपवासले नि कहिले पनि जीवनमा उत्तर ल्याउँदैन। हो, तपाईँ र म 40 दिन उपवास बस्यौँ, 100 दिन उपवास बस्यौँ, वर्ष दिन उपवास बस्यौँ, तर आशिष ल्याएन नि। किन? किनभने हाम्रो उपवास ठिक थिएन मेरो प्रिय मित्र, हामी बस्नु तरिका ठिक थिएन। तर आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँ पनि यस्तै उपवास बस्दै हुनुहुन्छ भनेदेखि तपाईँले एकचोटि आफूलाई आफूलाई विचार गर्नुहोस्, होसियार गर्नुहोस् मेरो प्रिय मित्र। जबसम्म तपाईँले उपवासको समयलाई चाहिँ तपाईँले एउटा उचित विषय होइन, प्रभुको इच्छा अनुसार एउटा गलत के अरे उचित मनसायले जब तबसम्म तपाईँ उपवास बस्नुहुने उत्तर आउँदैन। जब तपाईँको उपवासमा तपाईँले प्रार्थना र वचन तपाईँले अध्ययन गर्नुहुन्न, प्रभुको आराधना गर्नुहुन्न, उत्तर आउँदैन। जब तपाईँ उपवास बस्दै गर्दाखेरि चाहिँ अशुद्ध हृदयले उपवास बस्नुहुन्छ भने त्यसले उत्तर कहिले पनि ल्याउँदैन। त्यसकारण मेरो प्रिय मित्र, आफ्नो जीवनमा आफ्नो परमेश्वरलाई ठाउँ दिनुहोस्, स्थान दिनुहोस्। आफूले गरेका भुल गल्तीहरूलाई प्रभुलाई भन्नुहोस्, प्रभु म पापी हुँ, मैले अधर्म गरेको छु, ममा दुर्बलता छ, ममा यो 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 समस्या छ, प्रभु आज मलाई यसबाट विजय दिनुहोस्। तपाईँको परमेश्वरले विजय दिनुहुन्छ, मानिसले सक्दैन, तर परमेश्वर सक्नुहुन्छ मेरो प्रिय मित्र, उहाँले तपाईँलाई आशिष गर्न सक्नुहुन्छ। त्यसकारण साँचो उपवास भनेको चाहिँ सम्बन्ध सुधार्ने समय हो मेरो प्रिय मित्र। कोसँग? मानिससँग पनि एउटा र परमेश्वरसँगको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ। अब सम्बन्ध सुधार्नलाई के गर्नु पर्यो? हामीले माफी पनि दिनु पर्यो, हामीले एउटालाई एउटा प्रेम पनि गर्नु पर्यो, हामीले न्याय गर्ने काम छोडिदिनु पर्यो, सबै कुरा प्रभुको हातमा राखिदिनु पर्यो। न्याय प्रभु तपाईँ आफै गर्नुहोस्, मेरो काम के हो, म क्षमा दिन्छु, म प्रेम गर्छु, मैले दिनुपर्ने मैले गर्नुपर्ने कार्य म गर्छु। जब तपाईँ यसरी जिउनुहुन्छ नि, यसले जीवनमा परिवर्तन ल्याउँछ भनेर बाइबलमा सिकाएका हामी धेरैवटा घटनाहरू पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, यशायाह 58 अध्यायले भन्न खोजेको वास्तविक साँचो उपवास चाहिँ के हो त भन्दा नि, उपवासको दिन चाहिँ तपाईँले आफूले आफूलाई नम्र तुल्याउनु पर्यो। उपवास बस्दै गर्दा चाहिँ तपाईँको जीवन परिवर्तन हुनु पर्यो। अनि त्यही दिन मात्रै होइन, त्यस दिनपछिको जीवन तपाईँको परिवर्तनको जीवन हुनु पर्यो। हिजोसम्म हो तपाईँ गलत हुनुहुन्थ्यो होला, गल्ती गर्नुहुन्थ्यो होला, तपाईँ उपवास बस्नुभयो, तपाईँको जीवन परिवर्तन भयो। अब त्यो परिवर्तनलाई फेरि छोडेर फेरि भोलि जस्तो पाप भोलिदेखि पाप गर्नुहोस् भन्न खोजेको होइन। तपाईँले अबदेखि छोडेर भोलिदेखि तपाईँको जीवन सुधार हुँदै जानु पर्यो। यो चाहिँ वास्तवमा बाइबलको उपवास हो भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, उपवास सुरु गर्नु अगाडि चाहिँ तपाईँले आफ्नो जीवनमा एउटा सूची बनाउनुहोस् होइन। के मैले अब आज म उपवास बस्दैछु भने तपाईँले एउटा सूची बनाउनुहोस्। के को सूची? पहिला कुरा चाहिँ माफी दिने, मैले कस कसलाई माफी दिनुपर्छ नाम लेख्नुहोस्, व्यक्तिको नाम लेख्नुहोस् अनि उसको लागि माफीको प्रार्थना गर्नुहोस्। प्रभु म यो व्यक्तिलाई क्षमा दिन्छु, म यो व्यक्तिलाई क्षमा दिन्छु, प्रभु म यो व्यक्तिलाई क्षमा दिन्छु भनेर तपाईँले चाहिँ त्यहाँनिर माफी गर्न थाल्नुहोस्। अनि तपाईँले कसैसँग चाहिँ अब तपाईँले कसैको विरुद्ध गल्ती गर्नुभएको छ, कसैलाई हृदय दुखाउनु भएको छ भने तपाईँले के गर्नुहोस्, सरी बनाउनुहोस्। दोस्रो चाहिँ यो चाहिँ तपाईँले उसँग सरी भन्नुहोस्, आफू माफी माग्नुहोस्, पहिला माफी दिनुहोस्, त्यसपछि माफी माग्नुहोस्।
तेस्रो कुरा चाहिँ के त भन्दाखेरि नि सबैलाई सहायता गर्न सुरु गर्नुहोस्। त्यो दिन चाहिँ तपाईँले सहायता गर्नुहोस्। जब समस्यामा परेको, गाह्रो अप्ठ्यारो परेका मानिसहरूलाई सहायता गर्नुहोस्। सहायता गर्नु भन्ने बित्तिकै हामीलाई रुपियाँ पैसा कुरा आउँछ है, दिने कुरा मात्रै आउँछ, तर सहायता भनेको त प्रार्थना पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि त। तपाईँको छर छिमेकमा वरिपरि आफन्त इष्टमित्र मण्डलीमा कतिजना व्यक्ति हुनुहुन्छ होला जसलाई प्रार्थनाको खाँचो छ, उहाँहरूलाई प्रार्थना गर्न सुरु गर्नुहोस्। यसले जीवनमा ठुलो काम गर्छ मेरो प्रिय मित्र। त्यसकारण प्रार्थनाको दिनमा तीनवटा उपवासको दिनमा तीनवटा कुरा गर्नुहोस्। पहिलो कुरा माफी दिनको लागि लेख्नुहोस् नामहरू, दोस्रो कुरा माफी माग्नको लागि लेख्नुहोस् र तेस्रो कुरा चाहिँ तपाईँले आफूले गर्नुपर्ने सहायता को को व्यक्तिको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। सक्नुहुन्छ आर्थिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा तपाईँले त्यहाँ सहायता गरेर पनि त्यो उपवासलाई सफल बनाउन सक्नुहुन्छ। चौथो तरिका चाहिँ तयारी बिना तपाईँले हतारमा उपवास बस्दै गर्दा नि यसले जीवनमा काम गर्दैन। उपवासको लागि चाहिँ तपाईँले आफ्नो तयारी गर्नु पर्यो। कसरी तयारी गर्ने त भन्दै गर्दाखेरि चाहिँ तपाईँले जब अब 21 दिनको उपवास बस्नुहुन्छ, 40 दिनको उपवास बस्नुहुन्छ भने सुरुमा के गर्नु पर्यो, तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्ने, होइन, प्रभुसँग प्रार्थना गर्ने, आफ्नो आत्मालाई तयार पार्नु पर्यो क्या, होइन, प्रभुमा उपवास बस्दैछु मलाई सहायता गर्नुहोस्। किनभने उपवास भनेको त लडाइँको लागि तयारी हो नि त। तपाईँ लडाइँमा जाँदै हुनुहुन्छ, तरबार तपाईँको त्यहाँ तरबार चलाउनु पर्नेछ, भाला चलाउनु पर्नेछ, अनि तयारी भनेको तपाईँ भाला पनि बोक्नुहुन्न, तरबार पनि बोक्नुहुन्न भने त अब लडाइँमा त के भन्छ, शत्रुले तपाईँलाई आक्रमण गरिहाल्छ, शत्रुले तपाईँलाई नाश गरिहाल्छ। त्यसकारण मेरो प्रिय मित्र, उपवासमा जानुभन्दा अगाडि आफूले आफूलाई तयारी गर्नुहोस्। बाइबलमा लुकाको पुस्तक 14 अध्यायको 28 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, तिमीहरूमध्ये कसैले धरहरा बनाउन चाह्यो भने पहिला बसेर खर्चको हिसाब गर्दैन र भनेर लेखेको छ। भन्नुको अर्थ हामी संसारको कुनै पनि काम गर्नुभन्दा अगाडि त त्यसको बसेर लेखाजोखा गर्छौँ, कति खर्च लाग्छ, के हुन्छ, कसो हुन्छ, सबै कुरा तयारी गर्छौँ भने के हामी उपवास आत्मिक जीवनमा हामी प्रभुको राज्यमा खडा हुँदै गर्दा चाहिँ हामीले तयारी गर्नु पर्दैन? तयारी गर्नुपर्छ मेरो प्रिय मित्र। पहिलो कुरा हृदयको जाँच गर्नुहोस्, होइन। दोस्रो कुरा तपाईँ के उद्देश्यको लागि प्रार्थना गर्ने त्यसको लागि तयारी गर्नुहोस्। तेस्रो कुरा अब यो उपवासलाई कसरी तपाईँले सफल बनाउने त्यसको लागि परमेश्वरसँग अगुवाई माग्नुहोस्। म कुन दिनदेखि उपवास बस्ने, मेरो उपवासमा सहयोगी प्रार्थनाको सहयोगीहरू कसलाई राख्ने, ती सबै कुराहरू तपाईँले तयारी गर्नुहोस्। यसले तपाईँको जीवनमा ठुलो आशिष ल्याउँछ मेरो प्रिय मित्र। मैले तपाईँलाई भने तपाईँको उपवासलाई सफल पार्नको लागि तपाईँको मात्रै हात हुँदैन, किनभने बाइबलले भन्छ तपाईँको एउटा सहयोगी प्रार्थना पनि गर्नुहोस्। तपाईँले आफ्नो अगुवाजनलाई भन्नुहोस्, म उपवास बस्न जाँदैछु, मेरो लागि प्रार्थना गरिदिनुहोस् है, कतैबाट पनि समस्या नआओस्, दुष्टले बाधाहरू नल्याओस् भनिकन मेरो लागि प्रार्थना गरिदिनुहोस्। र साथसाथै मेरो उपवासलाई परमेश्वरको आशिष आउनको लागि तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस् भनिकन तपाईँले आफ्नो प्रार्थनाका विषयहरूलाई पनि बाँड्न सक्नुहुन्छ। यसको अर्थ फेरि यो त मानिसहरूसँग भनेर फेरि मानिसहरूलाई के भन्छ, हामीले त अब एउटा गुप्तमा गर्नुपर्ने थियो तर बोल्यौँ भन्ने कुरा होइन। तपाईँले आफ्ना लिडरहरूलाई भन्नुहोस्, किनभने उहाँले तपाईँको शिरमा हात राख्नुहुन्छ, तपाईँको लागि प्रार्थना गर्नुहुन्छ, स्वर्गले अभिषेक ल्याउँछ मेरो प्रिय मित्र, पवित्र आत्माको उपस्थिति आउँछ अनि यसले चाहिँ जीवनमा साँच्चै नै परिवर्तन गर्छ। त्यसकारण हाम्रो शरीर त अब दुर्बल छ नि त मेरो प्रिय मित्र। अब यो दुर्बल शरीरलाई तपाईँले शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि, आत्मिक रूपमा पनि तयार पार्नुपर्छ, किनभने उपवास हो, लामो समयसम्म जान्छ। नत्र भनेदेखि हामी उपवास बस्ने भन्छौँ तर बिचमा साह्रै गाह्रो पर्छ अनि हामीले धेरैपल्ट त्यो उपवासलाई 40 दिनको उपवासलाई 10 दिनमा छोडेको, 5 दिनमा छोडेको पनि धेरैवटा घटना हामी सुन्न पाउँछौँ। त्यसकारण तपाईँले आफ्नो उपवासलाई एकचोटि विचार गर्नुहोस्, तपाईँ कसरी उपवास बस्दै हुनुहुन्छ, कि तपाईँ आफ्नो उपवासको तयारी गर्दै हुनुहुन्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ तपाईँले आफ्नो जीवनमा सोच्नुपर्ने हुन्छ। पाँचौँ र अन्तिम कुरा चाहिँ गलत तरिकाले उपवास बस्नुभयो, के भन्छ, उपवास तोड्नुभयो भने पनि यो पनि तपाईँको उपवासलाई तपाईँले सफल बनाउन सक्नुहुन्न। धेरैपल्ट तपाईँ र मेरो जीवनमा हामी के भन्छ उपवास बस्दै गरेका हुन्छौँ। उपवास बस्दै गर्दाखेरि चाहिँ हाम्रो सोचाइ, विचार, खुवाइ हाम्रो फरक हुन्छ, हैन। यसले पनि तपाईँ र मेरो जीवनको उपवासमा नि कतिपल्ट हामीलाई बाधा दिने काम गर्दछ। त्यसकारण तपाईँ जब उपवास बस्नको लागि, तोड्नको लागि तयार हुनुहुन्छ भने के गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म आज उपवास दिनभरि म उपवास बसेँ, म तपाईँलाई धन्यवाद दिन्छु। अनि तपाईँले मेरो उपवासको प्रार्थना उत्तर दिनुभयो दिनु भएन हामीलाई थाहा छैन। धेरैपल्ट हामी के भन्छौँ, उपवासको उत्तर आयो कि आएन भन्नेतिर हुन्छ, तर आयो आएन हामीलाई सम्बन्ध, त्यो सम्बन्ध भएन। तर के भयो, म दिनभरि बसेँ, प्रभु तपाईँलाई धन्यवाद। अनि जे कुरा त मैले उपवासको सहित बसिकन प्रार्थना गर्दैछु, तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मेरा ती प्रार्थनाको उत्तर सुन्नुभएको छ र मैले उत्तर पाइसकेको छु भनिकन प्रभुसँग घोषणा गर्नुहोस्। किन यसले तपाईँको जीवनमा बदलाव ल्याउँछ, यसले तपाईँलाई निश्चित भरोसा ल्याउँछ, प्रभुमा दृढ भरोसा ल्याउँछ र तपाईँको भरोसाको बदली नै तपाईँको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हो, हामी शरीरमा छौँ, शरीरमा भएको कारणले गर्दा कतिपल्ट हामी बिर्सी पठाउँछौँ, भुलि पठाउँछौँ, तर हाम्रो परमेश्वर त भुल्नुहुन्न, हाम्रो परमेश्वर त बिर्सिनुहुन्न, अनि उहाँले हामीलाई सबै कुराबाट नयाँ बनाउनुहुन्छ भनेर बाइबलले भन्दछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले पनि आफ्नो उपवासलाई तोड्दै गर्दाखेरि चाहिँ सबै सबै कुरा परमेश्वरको हातमा अर्पण गर्नुहोस्। उहाँले तपाईँलाई विजय दिनुहुन्छ, उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ, उहाँले नै तपाईँलाई अगुवाई गर्नुहुन्छ। र पवित्र आत्मालाई भन्नुहोस्, तपाईँले मेरो जीवनमा मार्गदर्शन गर्नुहोस्। आज उपवास बस्नुभयो, उपवास त्यत्तिकै सिद्धिँदैन, उपवास त अब जीवनमा सुरु हुन्छ, तपाईँको जीवनमा काम त अब सुरु हुन्छ। आज उपवास बस्नुभयो भनेदेखि अब दिन प्रतिदिन तपाईँ प्रभुमा कसरी बढ्ने, कसरी हुर्किने भन्ने कुराको लागि पनि तपाईँले तयारी गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ जब तपाईँ उपवास तोड्ने समयमा तपाईँले आफ्नो पवित्र आत्मासँग अगुवाई माग्नुपर्ने हुन्छ। प्रभु, आज दिनभरि त तपाईँले मलाई सुरक्षा दिनुभयो, दिनभरि त तपाईँले मलाई सहायता गर्नुभयो, अबदेखि मलाई तपाईँको आत्माको अगुवाईमा जिउन सिकाउनुहोस्। होइन, तपाईँले यो प्रकारले चाहिँ तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। तपाईँले परमेश्वरसँग स्वर्गदूतको पहराहरू माग्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँको आशिष, तपाईँको सुरक्षा किल्लाहरू खडा गरिदिनुहोस्, ताकि म कुनै पनि अन्धकारको शक्तिमा परिकन लड्न नपरोस्। किनभने उपवास सक्दै गर्दाखेरि चाहिँ के हुन्छ, येशू ख्रीष्टलाई पनि त परीक्षा आएको थियो नि त, शैतानले परीक्षा ल्याएको थियो भने तपाईँको जीवनमा पनि त परीक्षा आउन सक्छ। अब सुरक्षा कसले बाँच्छ? येशूको रगतले मात्रै। अनि तपाईँ उपवास तोड्दै गर्दा येशूको रगतको सुरक्षा आफ्नो जीवनमा, आफ्नो परिवारमा बाँध्नुहोस्, जसले गर्दै गर्दा नि तपाईँको उपवास सफल हुन सक्छ। नत्र भने धेरैजना मानिसहरू 40 दिनको उपवास बस्छन्, अनि 40 दिनको उपवासपछि डरलाग्दो जीवन उहाँहरूको जीवनमा समस्या आउँछ, त्यसपछि उहाँहरू लडिहाल्छन्, उहाँलाई गाह्रो बनाइहाल्छ, उहाँ ढलिहाल्नुहुन्छ। किन भएको होला? किनभने हामीले प्रभुको सुरक्षा नपाएको कारण पो हो कि, हामीले प्रभुको सुरक्षा नमागेको कारण पो हो कि। उपवास बसेपछि घमण्ड आइहाल्छ है, ओ म त 40 दिन उपवास बसेँ, म त अब आत्मामा साँच्चै नै बलियो भएँ। हो मेरो प्रिय मित्र, बलियो हुनुहुन्छ, तर आत्मामा बलियो भएको व्यक्ति घमण्ड गर्छ र? गर्दैन नि त। तर हामीमा त घमण्ड आउँछ। घमण्ड कहाँबाट आउँछ भने बाइबल भन्छ त्यो त शैतानको आक्रमण भनेर लेखेको छ। हामी उपवास सक्यौँ, घमण्डले काम गर्छ। किन गर्यो? किनभने हामीले उपवासलाई अन्त गर्दै गर्दा नम्रता धारण गर्न बिर्स्यौँ, उपवासलाई अन्त गर्दै गर्दा परमेश्वरप्रति धन्यवादी हुन बिर्स्यौँ, उपवासलाई अन्त गर्दै गर्दा परमेश्वरको आत्माको उपस्थिति माग्न बिर्स्यौँ, जसले तपाईँ र मेरो जीवनलाई नि बाधा पुर्याएको छ, रोकेको छ। त्यसकारण आजसम्म पनि तपाईँको उपवास सफल नहुनुको एउटा कारण यो पनि हुनसक्छ मेरो प्रिय मित्र। मैले तपाईँलाई 5वटा उपवासका कारणहरू, सफल नहुनुका कारणहरू बताएँ। तपाईँको जीवनमा कुन कारणले काम गर्दै थियो तल कमेन्टमा लेख्न सक्नुहुन्छ मेरो प्रिय मित्र, ताकि हामी त्यो कारणको निम्ति प्रार्थना गर्नेछौँ। कतिपल्ट मैले गर्न नसकौँला, म नहेर्नुला, सबैको कमेन्ट हेर्न पढ्न नभ्याउला, तर जतिले हेर्नुहुन्छ उहाँले तपाईँको लागि प्रार्थना गर्नुहुन्छ। किनभने जसले यो भिडियोलाई हेर्नुहुन्छ नि उहाँ प्रभुको जन हुनुहुन्छ, आत्मामा प्रभुले भरेका मानिसहरू हुनुहुन्छ, उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँको जीवनमा आशिषलाई बोल्न चाहेँ, तपाईँको जीवनमा समृद्धिलाई बोल्न चाहेँ, जो परमेश्वरको सामर्थ्य, शक्ति र उहाँको अनुग्रहबाट मात्रै सम्भव छ। जुन परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, उहाँले तपाईँ र मेरो जीवनलाई प्रशस्त मात्रामा नयाँ गरिकन नयाँ जीवनमा लानुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई धन्यवाद दिन्छु। यतिका समय हामीसँग जोडिनु भयो, वचनको ज्योति च्यानलमा हामीसँग जोडिनु भएको निम्ति हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। वचनको ज्योति च्यानलमा आज मात्रै तपाईँ पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। र जब तपाईँ यो वचनलाई अरू मानिसहरूसँग पुर्याउनुहुन्छ नि, एउटा सुसमाचारको माध्यम बन्नेछ। अनि तपाईँ वचनको ज्योति च्यानलमा हुनुहुन्छ भने हाम्रो अर्को च्यानल छ बेथेल टिभी 2.0 छ, त्यस च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि बेथेल टिभी फेसबुक पनि छ, त्यसमा पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। टिकटक पनि छ, त्यसमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। र हामी सँगै मिलिकन प्रभुको आराधना र उहाँको महिमामा हामी रमाउनेछौँ। त्यसकारण आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले हामीलाई उपवास कसरी सफल बनाउने र हाम्रो उपवास किन सफल भएन भन्ने कुरा जान्न दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मलाई तपाईँले जे सिकाउनु भयो म बोलेको छु। प्रभु, अब तपाईँले आफ्ना छोराछोरीको जीवन आशिष गर्नुहोस्, उहाँलाई समृद्ध, शक्तिशाली र महिमित तुल्याउनुहोस् र उहाँहरूको जीवनबाट तपाईँको ठुलो नाउँ, ठुलो आदर र ठुलो प्रशंसा भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु, हामी दुर्बल छैनौँ, तपाईँको अनुग्रह र कृपाले हामी बलवन्त भएका छौँ, तपाईँको रगतले हामी सुरक्षित भएका छौँ। अनि जतिजनाको पनि उपवास असफल भएको छ ती हरेक व्यक्तिको निम्ति म आशिष बोल्छु। आजदेखि उसो उहाँले आफ्नो जीवनलाई परिवर्तन गर्नुहुनेछ, उहाँको जीवनमा सुधार हुनेछ र उहाँको उपवास सफल भई उहाँ आशिषको महिमाभित्र जानुहुनेछ, जो तपाईँ येशूको रगतको सामर्थ्यमा सबै कुरा सम्भव छ। त्यसको लागि धन्यवाद दिन्छु। अन्तसम्मै तपाईँले हामीलाई यसरी राख्नुभयो, अन्तिम घडीसम्म तपाईँको वचनको उपस्थितिमा रहन दिनुभयो, सबै कुराको लागि धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। यतिका समय हामीसँग रहनुभयो। परमेश्वरको शान्ति, आनन्द र भरपुरले तपाईँको जीवनमा प्रशस्त मात्राले आशिष गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।